हाम्रो काकालाई चाहिँ अमिलै चाहिएको अरे सुन्तला खाँदै हुन्छ है।
बहिनी लिन्छ।
म त खाँदिनँ काका, अमिलो मलाई मनै पर्दैन।
खाऊ न। पैसा दियो, पैसा दिएको मलाई।
कस्तो छ काका? मानि चाहियो? दाइ यो सुन्तला कसरी दिँदै हुन्छ?
सुन्तला चाहिँ अहिले तपाईँको 100 रुपियाँ केजी छ अहिले।
100 रुपियाँ केजी। दाइ यो कसरी?
यो बन्दा 80 रुपियाँ केजी बेचिरहेको
ल है साथीहरू, यो चाहिँ एकदम अर्ग्यानिक हाम्रो दाइले फलाउनु भएको, सप्तेश्वरपट्टि यतापट्टि पर्छ दाइको घर चाहिँ। र यो पनि तपाईँको होला केरा पनि?
छु। यो चाहिँ मेरो केरा चाहिँ सकियो।
ए ल ठिक छ। कति? अहिले चाहिँ बुधबारे बजार देख्न सक्नुहुन्छ। सुन्तलाहरूको अहिले चाहिँ सिजन रहेछ, सुन्तलै सुन्तला छ। यता
अलिक उ भयो नि त।
कसरी अरे यो दाल?
कतिसम्म दिनुहुन्छ?
200ले गरे हौ, 200ले यी सकिसक्यो नि। म यो पनि 200ले दिएको, यो पनि 200ले दिएको।
यो
मिर्गको चाराहरू
चाहिँ गफ गर्दा गर्दै हाम्रो सन्तोष सर, यता ज्ञानेन्द्र, अनि फेरि यो चटपटे खाउँ भनेर सल्लाह गरियो। त्यही भएर फेरि हामी चटपटे खानतिर लाग्दैछौँ है साथीहरू। बजारको बिचमा यो बुद्धको छेउमा बसेर कि कस्तो त ज्ञानेन्द्र, कस्तो चटपटे?
एकदम मिठो छ, एकदम एकदम दामी चटपटे।
मिठो छ। कस्तो छ सन्तोष? दामी छ। ल ठिक छ, चटपटे खाँदैछौँ हामी चाहिँ। हेलो साथीहरू, नमस्ते, नमस्कार सम्पूर्णलाई। आरामै हुनुहुन्छ होला तपाईँहरू? म पनि आरामै छु भन्दै आजको भ्लग चाहिँ तपाईँहरूलाई आज पनि नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। आजको भ्लग चाहिँ घरदेखि बाक्सिलासम्मको हुनेछ। र बाक्सिला आज बजार पनि हो नि त, बुधबार बजार पनि भर्ने हो। र त्यहाँ क्रिसमस बाक्सिलामा पनि क्रिसमस मनाउने भनेर भाइहरूले डाकिराख्नु भएको छ। त्यही भएर त्यहाँसम्म पुग्नेछु। के कस्तो हुनेछ साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनुहोस्। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, कमेन्ट गर्न भने नछुटाउनुहोस् भन्दै भिडियो अन्तिमसम्म हेरिदिनुहोस् है त साथीहरू। ठ्याक्क यो
ल, म बोल्ने नै हो।
उकालो निकै नै छ क्या, यो धेरै वर्ष हिँडियो बजार हिँड्दै हिँड्दै धेरै वर्षै बित्यो यो उकालो हिँड्दा। अनि यहाँ हुनुहुन्छ हाम्रो काकाहरू, दाजुहरू। कस्तो लागिरहेछ त दाजुहरू बजार?
राम्रै छ।
राम्रै छ। ल ठिक छ, अब हामी चाहिँ अब उकालो उकालो जाँदैछौँ, पुग्नै आँट्यौँ। अब बजारको पनि दृश्यहरू तपाईँलाई देखाउने छु। अहिले चाहिँ बुधबारे बजार देख्न सक्नुहुन्छ। सुन्तलाहरूको अहिले चाहिँ सिजन रहेछ, सुन्तलै सुन्तला छ। यता
अलिक उ भयो नि त।
कसरी अरे यो दाल?
कतिसम्म दिनुहुन्छ?
200ले गरे हौ, 200ले यी सकिसक्यो नि। म यो पनि 200ले दिएको, यो पनि 200ले दिएको।
यो
मिर्गको चाराहरू
180ले दिनु न।
दिँदैन ला दाइ, यहाँ भन्छ उसले बेचिसक्छ।
हजुर।
सुन्तलाहरू, सुन्तला कसरी हो?
सुन्तला 10 रुपियाँ दाना, 20 को 3 दाना, 5 रुपियाँ दाना हेरिनु।
ए कागती।
है, तलमाथि 1 रुपियाँ गर्ने होइन, सबै भरे।
सुन्तला देख्नुहुन्छ, सुन्तला बाक्सिला बजार है साथीहरू यो चाहिँ। ए कसरी यो प्याजको बिरुवा?
50 रुपियाँ मुठा बुबु।
ए राम्रो रहेछ बिरुवा त, राम्रो रहेछ त।
राम्रो छ नि, किन्नुहुन्न त?
एकदमै पैसा माछा पर्दो के।
उ त्यो फुलकोपी बन्दकोपी हो।
मैले 5वटा चाउचाउ खाएर आएको।
ओ ल ल, नमस्कार है, नमस्कार सबैलाई।
एउटा।
तिमीले पनि किन्नु थालेको?
हजुर, के गर्नु त अनि अब?
भ्लग चाहिँ नबनाऊ है यस्तो बेकारीको चाहिँ।
ल ल फेरि पनि ल। हस्। ल यता केराहरू छ, देख्न सक्नुहुन्छ केरा। ए नमस्कार है हजुर, नमस्कार।
गर्नु अनि म जान्छु।
केराहरू बजार यस्तै छ साथीहरू। ए केरा यतातिर केरा छ, कसरी दिँदै हुन्छ हजुर यो केरा?
केरा यो 100 रुपियाँ दर्जनले भनेको।
ए 100 रुपियाँ दर्जन, ठिक छ। यतापट्टि चाहिँ यो ए के बजार घुम्दैछ हजुर। यता चाहिँ सुँगुर पाठाहरू छ है साथीहरू।
र यता यस्तै छ, आज बजार खासै लागेको छैन। दाइ यो सुन्तला कसरी दिँदै हुन्छ?
सुन्तला चाहिँ अहिले तपाईँको 100 रुपियाँ केजी छ अहिले।
100 रुपियाँ केजी। दाइ यो कसरी?
यो बन्दा 80 रुपियाँ केजी बेचिरहेको छु।
ल है साथीहरू, यो चाहिँ एकदम अर्ग्यानिक हाम्रो दाइले फलाउनु भएको, सप्तेश्वरपट्टि यतापट्टि पर्छ दाइको घर चाहिँ। र यो पनि तपाईँको होला केरा पनि?
हजुर, यो चाहिँ मेरो हो, मेरो केरा चाहिँ सकियो।
ए ल ठिक छ। कतिको हुँदैछ दाइ व्यापार?
ठिकै छ।
यता चाहिँ हाम्रो बाक्सिलाको यो बतखाना मासुहरू काट्ने ठाउँ हो। आज मासु टन्नै रहेछ, कोही बेला चाहिँ पाउँदै पाउँदैन। आज चाहिँ टन्नै सुँगुरहरू राँगाहरू टन्नै रहेछ।
लङ्खा। ए
यो एक एक किलो होला है?
केजीमा धेर छ, 1.5 केजी।
कसरी दिँदै हुन्छ?
हजुर,
100 रुपियाँ।
100 रुपियाँ हो। 100 रुपियाँको ठिक छ यार, 1 किलो त बढी नै छ।
तर गुलियो छ कि अमिलो छ? मलाई त अमिलो चाहिएको।
सुन यो अमिलो त यहाँ छ नि काका, यो अमिलो
त्यो होइन, सुन्तलै अमिलो चाहिएको मलाई त।
हाम्रो काकालाई चाहिँ अमिलै चाहिएको अरे सुन्तला, खाँदै हुन्छ है।
बहिनी लिस लिस लिस
ल खाऊ न।
म त खाँदिनँ काका, अमिलो मलाई मनै पर्दैन।
पैसा दियो, पैसा दिएको मलाई।
कस्तो छ काका? मानि चाहियो?
अटा भन्नुभयो नि।
यो बजार चाहिँ पहिला जस्तो लागिरहेको छैन। अब हाम्रो पालामा चाहिँ निकै नै लाग्थ्यो यो डेढा हुँदाखेरि चाहिँ। यो यस्तो यो डेढाहरू यो नयाँ बने पछाडि चाहिँ खासै बजारहरू नलागे जस्तो अनुभव हुन्छ हामीलाई नि। र सुरेश दाईकोबाट 1 किलो चाहिँ हाम्रो सुरेश काकाले नै किनिसक्नुभयो।
आहा,
100 रुपियाँ किलो अरे हाम्रो सुन्तला बाक्सिलामा।
यो किन यो भाउ चाहिँ फेरि सबै ठाउँ एउटै हुन्छ? यो भाउ बिगार्नु हुँदैन भनेर हो?
त्यसो गर्दा राम्रो हुन्छ नि त सबैलाई।
भाउ बिगार्दा फेरि उहाँ चाहिँ त्यसरी रहेछ भन्छन् नि त।
तल ए यो पाठा कसरी हो? यो कसरी दिँदै हुन्छ यो पाठाहरू?
तपाईँ लानुहुने पाडा यो लानु मिलाइदिनु सस्तो।
हजुर कति त्यसलाई चाहिँ?
अब 4000 लानु 3500 लानुहुन्छ भने तपाईँले।
3500 है। ए हजुर हुन्छ। यो सुन्तला यो पाठाहरू चाहिँ लास्टै महँगो छ हाम्रो बाक्सिलामा। अब केही कुरो सस्तो भए पनि केही कुरो चाहिँ साह्रै महँगो छ है साथीहरू। यो चाहिँ खुकुरीहरू, यता जुत्ता पसलहरू, यता बिचमा चाहिँ यो बुद्धको मूर्ति छ हाम्रो बाक्सिलाको बिचमा। यता कर्ण दाई, हेलो कर्ण दाई, के छ साहुजी? ल ल ल। यता यस्तो छ है कोक्रोहरू।
हेलो हजुर, कोक्रो लानु, कोक्रो कोक्रो भिडियोमा एकदम प्रचार गरेपछि राम्रो हुन्छ।
कसरी दिँदै हुन्छ म?
म ठ्याक्कै पर्छ तपाईँको 1500 हो, लाने भने अलिकति डिस्काउन्ट।
यो 1500 हो।
यो घर म हो भाइ, घर मौरीको हो।
यो कहाँबाट ल्याउनु भएको?
किन यो कलर त फरक छ त?
यो त एकदम जालीमा छानेर एकदम सफा पारेर लिएको हो।
कहाँबाट ल्याउनु भएको यो?
हो कि? तर कहाँको म हो यो?
यो सुङडेलको माथि प्युर यो फुलपात जङ्गलको मात्रै हो, जति फुलको शक्तिले मौरीको शक्तिले लिएको जङ्गलबाट त्यही हो दाइ।
ल ल
अनि के अरे कसरी दिनुभएको छ यो चाहिँ?
यो 1500 हो, अलिक मिलाएर मिलाएर पनि दिउँ। एकदम प्युर हो दाइ, केही चिनी सिनी मिसाएर मौरीलाई केही खाना दिएको हो भने चाहिँ ग्यारेन्टी त्यस्तो भयो भने पैसा तुरुन्त फिर्ता।
ल साथीहरू,
होइन, यो त हाम्रो ढोकाटाँडापट्टिको त अर्को कलरको हुन्छ त।
यो चाहिँ अब सुङदेलमा उत्पादन भएको मह रहेछ।
दाइ यो चाहिँ के हुन्छ भन्दाखेरि कि यो ठ्याक्कै ए ओसस काटीतिर कारेको अलिक कालो कालो हुन्छ, यो ओससमा कारे यसमा कुनै पनि त्यस्तो केही पनि छैन।
यो पातलो पातलो जस्तो कि यो अर्ग्यानिक अरे।
यो हजुर हो जाम छ, यिनीहरू पनि जाम छ।
यो जामे छ त।
यो भनेको चाहिँ अलि चाहिँ अस्ति कारेर यो राखेको हो। यो चाहिँ भर्खर हप्ता दिन पनि भएको छैन है, यो प्याकिङ गरेको सबै जालीमा छानेर कुनै यहाँ ऊ मैलो सैलो कोही छैन।
जालीमा कि त मेसिन त्यसलाई के भन्छ नि?
साथीहरू हामी चाहिँ अब फेरि पुरानो साथीहरू भेट भएर यसो। ज्ञानेन्द्र के छ?
ठिक छ
अब हामी चाहिँ पुरानो साथीहरू है,
एकदम।
सँगै पढेको क्लासमेट साथीहरू भेट भएर आज चाहिँ यो डिलमा बसेर कुरा गरौँ न त भनेर। बाक्सिला बुधबार यस्तै लाग्छ।
सानो
बुधबारे चाहिँ लगभग पहिला यो डेरामा भए जस्तो मलाई लागेको अनुभव भएन हौ साथी हो, होइन त?
हो, हामीलाई पनि त्यस्तै लागिरहेछ। अलिक बजारको स्थिति पनि
किन अब
सबै जनसङ्ख्या पनि अब पहिलेभन्दा कम भइसक्यो कि पहाडतिर सबै अब मधेस भइहाल्छ।
लत्किएको।
सबै मान्छे सक्षम भए।
पढाइदेखि लिएर अब सबै रोजगारीको सिलसिलादेखि लिएर हरेक कुरा अब वैदेशिक रोजगारमा जाने क्रम अब युवाहरूको धेरै नै बढी मात्रामा छ। त्यही भएको कारणले गर्दाखेरि स्कुले विद्यार्थी लगायत बुढाबुढी मात्र अब भएकोले गर्दाखेरि अहिले चाहिँ अलिक कम जनसङ्ख्या,
छ। अब
वृद्धि दर कम भएको कारणले गर्दाखेरि।
बाक्सिलामा पनि अब यो संरचनाहरूले चाहिँ अलिक मुहार फेर्न थालेको छ। यहाँ बनिसकेको छ एउटा पक्की भवन र त्यहाँ बन्दैछ, अब यहाँ पनि बन्दैछ, त्यहाँ बनिसक्यो, त्यहाँ बन्दैछ, अब यता पनि बन्ने क्रम निरन्तर हुन्छ होला। र यो बजारको ट्रस्ट चाहिँ योभन्दा पहिला हाम्रो सांसदहरूले हाल्नु भएको थियो र यो जस्ताको यो डेढाहरू बारेर यहाँको हटिया भर्ने यहाँको पसलेहरूलाई चाहिँ राम्रो बनाइदिनु भएको छ। र मान्छेको सङ्ख्या त्यत्रो नभए तापनि अब विशेष चाडबाडको बेला चाहिँ मान्छेहरूको भिडभाड यहाँ राम्रै देख्न पाइन्छ। अब यो मान्छेहरू नहुनको कारण अब ठाउँ ठाउँमा रोडहरू पनि पुगेको छ नि त, अब आवश्यक सामानहरू त्यताबाट लिन्छन् मान्छेहरूले, त्यही भएर पनि यहाँ अब अति आवश्यक अथवा अब घुम्न रहर हुने मान्छेहरू मात्रै आउने भएको हुनाले बजार चाहिँ त्यत्रो साह्रो लाग्दैन है साथीहरू हाम्रोमा चाहिँ। केपिलासगढीको भवन चाहिँ केन्द्र चाहिँ अलिक माथिल्लो खण्ड पर्छ। यो देखेको यो भवनहरू यता उँभो पर्छ। यो सेवा केन्द्र थियो यहाँ पहिला, अहिले यहाँ चाहिँ भेटनरीहरू, यहाँ कृषिको सङ्कलन केन्द्रहरू, कृषि केन्द्र, भेटनरीहरू चाहिँ यहाँ माथिल्लो खण्ड छ भने त्योभन्दा माथि चाहिँ
पालिका
के पालिका भवन छ है हाम्रो यो 7वटा वडाको केपिलासगढीको केन्द्रको भवन चाहिँ योभन्दा अलिक माथिल्लो खण्ड छ। बुधबारे बजारमा एकदम रमाइलो भइरहेछ। हाम्रो सन्तोषले आज फेरि चटपटे खुवाउने अरे हामीलाई, त्यही
यो चाहिँ त्यो खराब भइहाल्यो नि।
भएर
कुल्लाएर अब के खुवाउनु त विकृति।
अब खाने हो चटपटे।
जोस होइन, जोस जागर भएको युवालाई
पैसाको पनि यहाँ छ, पैसाको पनि अलिक यहाँ देखाउनु नि, यहाँ पैसाको पनि
जाँडरक्सी खुवाउनु भएन होइन।
पैसाको बिटा यहाँ यत्रो रहेछ नि त, धेरै निकालेर देखाइदिउँ त हाम्रो दर्शकहरूलाई।
देख्दैन नि यहाँ, देख्दैन।
देखाइदिउँ न त।
निकालिदिउँ न।
अब जाँडरक्सी खुवाउँ भने यस्तो मिलेन नि त मैले, होइन?
हो ल ठिक छ। हो जाँदा खानु पनि राम्रो होइन।
साधारण राम्रो होइन, म पनि खाँदिनँ।
यो चाहिँ गफ गर्दा गर्दै हाम्रो सन्तोष सर, यता ज्ञानेन्द्र, अनि फेरि यो चटपटे खाउँ भनेर सल्लाह गरियो, त्यही भएर फेरि हामी चटपटे खानातिर लाग्दैछौँ है साथीहरू। बजारको बिचमा यो बुद्धको छेउमा बसेर के कस्तो त ज्ञानेन्द्र, कस्तो चटपटे मिठो छ?
एकदम मिठो छ एकदम।
कस्तो छ सन्तोष?
एकदम दामी चटपटे।
दामी छ? ल ठिक छ, चटपटे खाँदैछौँ हामी चाहिँ। बुधबारे बजार भरेर भोजन गर्नको लागि अब हामी चाहिँ उता चर्चतिर जाँदैछौँ। के कस्तो हुन्छ अब त्यहाँ साथीहरू हुन्छ, निम्तो आएको थियो,
निम्तो आएको थियो, निम्तोलाई त अनि त्यो स्वीकार गर्नै पर्यो पक्का।
स्वीकार गर्नै पऱ्यो, त्यही भएर अब यसो।
त्यहाँ त म त केटाकेटी पनि निस्किरहेको छु त।
अनि मान्छे नै अब मभन्दा कान्छो हो, अनि त्यसै निस्किँदा भइगयो नि हौ,
उमेरमा चाहिँ फेरि उमेर गऱ्यो भने चाहिँ म चाहिँ फेरि अङ्कलहरू पर्छु होला साथीहरू।
होइन होला। अनुहारले पनि बताउँछ नि त। अब हामी हाँस्दाखेरि चाउरी पर्छ सबै, उहाँको पोटिलो पोटिलो छ, 10-12 वर्षको जस्तो। त सही साथीहरू, अब हामी चाहिँ त्यहाँ जान्छौँ र यसो भेट्नेछौँ भाइहरूलाई।
हो, म पनि 2 वर्ष
अब हामी चाहिँ 11-12 फेरि हामी सँगै पढेको, एकै बेन्चमा बसेर उहाँ चाहिँ एकदम मजाले नाच्नुहुन्छ त्यतिखेर है,
नाच्नु मात्र पढाइ पनि ट्यालेन्ट थियो।
ट्यालेन्ट हुनुहुन्थ्यो।
अहिले पनि कमी हुन्न, नाच्नुमा कमी हुन्न।
यही भवन हो, अहिले चाहिँ भवनहरू साह्रै राम्रो बनेको छ। छिटो यो हालेसमा आउँछ, छिटो प्लिज गो भनिदिनु।
हुँदैन। प्लिज मेरो मन दुखाउ नदुखाउ केही हुँदैन होइन, केही मेरो मन दुखाउ नदुखाउ होइन, केही हुँदैन। तर आमा बुवाको मन कहिले नदुखाउ है साथी,
धन्यवाद। हाम्रो साहित्य पनि अलिक रच्नुहुन्छ नि हाम्रो नरेन्द्र सर चाहिँ रहेछ त।
राख्नु पऱ्यो नि। मेरो मन दुखाउँदाखेरि केही फरक पर्दैन, तर आमा बुवाको मन कहिले नदुखाइदिनु है साथी।
गुड। हामी चाहिँ ल ल ल ल नमस्कार है सबैलाई, नमस्कार नमस्कार है सर सबैलाई नमस्कार। खुसी भयो होइन? अब यो आउने बित्तिकै जुस अर्ग्यानिक खालको हो त,
नरेन्द्रले डिउ खाँदैन भनेर थाहा पाए के हो? त्यो तपाईँको डकुमेन्ट अघि बिहान सोधिरहेको थिएँ।
डिउ खानु पनि हुन्न नि त।
हो त, खानु हुँदैन हुँदैन, आफू त खानुहुन्छ नि त।
स्वास्थ्यको लागि एकदम हानिकारक हो नि त।
को कोले खानुहुन्छ सोध्नु त।
म त खाँदिनँ, म धेरै वर्ष भयो नखाएको।
मलाई सोध्नु न, म भनिदिन्छु।
हो।
म पनि नखाएको बिहानदेखि अहिलेसम्म त।
ए हो, ल ठिक छ। क्यामेरै राम्रो छैन मेरो त। अब आजको यता आएर हामी चाहिँ यस्तो सुरु गरिरहेको छौँ साथीहरू। नरेन्द्र यता, रोजन भाइ यता, म यता, साथीहरू हुनुहुन्छ। सुरु भयो हाम्रो। खाइवरी अब भात खायौँ, त्यस पछाडि चिसो खायौँ, अनि त्यस पछाडि अब फेरि रोटी पनि खाँदै अब हामी चाहिँ लाग्यौँ है साथीहरू गन्तव्यतर्फ। यो चाहिँ श्री पृथ्वी उच्च मावि हाम्रो केपिलासगढीको सबैभन्दा पहिलो उच्च मावि पनि उच्च मावि र मावि नै पहिलो हो के साथीहरू। यो चाहिँ हाम्रो दिक्तेलदेखि उत्तरी बेल्टको सबैभन्दा भवन संरचनादेखि लिएर अहिले पठन पाठन पनि एकदम राम्रो भइरहेछ है साथीहरू। यो स्कुलमा चाहिँ हामी पनि पढेको थियौँ, म पनि पढेको थिएँ, 12सम्मै पढेको थिएँ है। त्यतिखेर चाहिँ हाम्रो एजुकेसन फ्याकल्टी मात्रै थियो, अहिले चाहिँ एजुकेसन लगायत यहाँनिर म्यानेजमेन्ट र कमर्सहरू पनि छ भन्ने सुनेको छ। ल मैदानहरू यस्तै छ, यो फुटबल ग्राउन्ड। ल साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र यदि मेरो च्यानलमा यो यात्रा भ्लगमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् है साथीहरू। सब्सक्राइब गरेर जोडिराख्नुहोस्, एक लाइक सेयर कमेन्ट गर्न पनि नबिर्सनुहोस् भन्दै बिदा चाहन्छु। हस्त नमस्कार। यस्तै यस्तै भिडियो हेर्नको लागि जोडिराख्नुहोस् है साथीहरू।